गाउँमा बस्ने एउटा नौजवान केटाको यस्तो आदत थियो कि उसले पुरानो कुराहरू भुल्न सक्थेन। हिजो उसँग के भयो त्यो कुराहरू बारबार उसको दिमागमा आइरहन्थ्यो र ऊ यस्तो उसको आदतले दिक्क भएको थियो। उसलाई कसैले नराम्रो कुरा भनिदियो भने या उसँग अलिकति पनि नराम्रो भयो भने ऊ त्यही कुरा दिनैभरि मनमा खेलाइरहन्थ्यो। या त ऊ आफूसँग भएको नराम्रो घटनासँग भगवानसँग गुनासो गरिरहन्थ्यो, या त ऊ ती मानिससँग बदला लिने कुराहरू सोचिरहन्थ्यो जसले उसलाई नराम्रो भनेको थियो या उसँग नराम्रो गरेको थियो। उसको यस्तो बेसी सोच्ने आदत भएकाले गर्दा न त उसको मानिसहरूसँग राम्रो सम्बन्ध थियो, न त उसले कुनै पनि कामलाई राम्रो ढङ्गले गर्न सक्थ्यो। ऊ जतिखेरै तनाव मानसिक अवस्थामा रहन्थ्यो। उसको यस्तो हालत देखेर उसको एउटा मित्रले सल्लाह दिए कि यहाँ नजिकैको बौद्ध मठमा एकजना बौद्ध बस्छन्, तिमी उसकोमा जाऊ, तिम्रो यो मानसिक अवस्थाको केही न केही समाधान दिन्छन्। र त्यो नौजवान त्यो मास्टरकोमा जान्छ र उसँग भएको सबै घटनाको बारेमा भन्छ कि ऊ कसरी एउटा कुरालाई बारम्बार सोचिरहन्छ र उसले पुरानो कुराहरूलाई भुल्न सक्दैन। केटाको कुरा सुनेपछि मास्टर केही नबोली झुपडीभित्र चुप्प लागेर बस्छन्। केही नबोली झुपडीभित्र यसरी बस्नु केटालाई आश्चर्य लाग्छ, त्यही पनि ऊ त्यही बसिरहन्छ। एकछिनपछि उसले देख्छ कि मास्टर माटोको गिलासमा पानी भरेर ऊतिरै आउँदैछन् र मास्टर उसको नजिक आएर उभिन्छन् र केटा पनि मास्टरको नजिक गएर उभिन्छ। मास्टरले भन्छन् कि भन, यो गिलासको वजन कति छ होला? केटाले भन्छ कि म भन्न त सक्दिनँ कि यसको वजन ठिक कति छ भनेर, तर यो गिलासको वजन धेरै नै कम्ती छ। त्यतिखेर मास्टरले गम्भीर भएर भने कि अगर म यो गिलासलाई एकछिन यसरी नै पक्रेर उभिरहे भने के हुन्छ? केटाले भन्यो कि केही हुँदैन। मास्टरले फेरि भने कि अगर म यो गिलास एक घन्टासम्म पक्रेर उभिरहे भने के हुन्छ? केटाले भन्यो तपाईको हात दुख्न थाल्छ। फेरि मास्टरले केटासँग सोधे, अगर म यही गिलासलाई पुरै दिनभरि पक्रेर उभिरहे भने के हुन्छ भनेर प्रश्न गरे। केटाले भन्यो कि तपाईको हात मजाले दुख्छ, तपाईको हात सुन्निन पनि सक्छ। मास्टरले भने कि बहुत बढिया, के त्यतिखेर ग्लासको वजन बदलियो भनेर केटालाई प्रश्न गरे। केटाले भन्यो नाइ। त्यसो भए किन हात दुख्यो, किन हात सुन्नियो? केटाले भन्यो कि धेरै बेर समातेको भएर। अब मैले यो दुखाइबाट छुटकारा पाउनको लागि के गर्नु पर्यो भनेर केटासँग गुरुले प्रश्न गरे। अनि केटाले भन्यो यो ग्लासलाई भुइँमा राखिदिनुहोस्। अनि मास्टरले भन्यो कि बहुत बढिया। हाम्रो जीवनको समस्या पनि यस्तै हुन्छ। यसलाई एकछिन दिमागमा राख्नुहोस्, लाग्छ सबै ठिक छ, त्यसको बारेमा लामो समय तक सोच्नुहोस्, त्यतिखेर तपाईलाई पीडा हुन थाल्छ र यसलाई अझै लामो समय तक दिमागमा राख्यो भने यसले तपाईलाई अशान्ति पागल गराउँछ र तपाई केही पनि गर्न सक्नुहुन्न। मास्टरले केटाकोतिर इसारा गर्दै भने कि जीवनमा भएको गल्ती घटनाहरू सोच्न जरुरी छ, तर त्यो घटनाहरूबाट सिकेर जरुरी छ अगाडि बढ्न। अगर तिमी एउटै कुरालाई सोचेर बस्छौ भने ठिक त्यो गिलास जस्तै तिम्रो जीवनमा पनि समस्या पैदा हुन्छ। आज पनि तिमी हिजोको कुरालाई लिएर बस्छौ भने तिम्रो आज पनि बितेर जान्छ र फेरि तिमी फ्युचरमा यसको लागि पछतावा गर्छौ। र आज जे काम गर्नु छ त्यो काम गर्नमा ध्यान देऊ, किनकि मानिसको चिन्ता उसलाई उसको चितासम्म लान्छ। त्यसैले चिन्ता गर्न छोडौँ र कसरी एउटा खुसीको जीवन जिउन सकिन्छ त्यतातिर सोचौँ। यदि तपाईँ यस्तै खालको भिडियो हेर्न मन पराउनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु।